ॐ ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको अयोध्याकाण्डमा दोहा नम्बर 293, त्यसमा ध्यान दिनुहोला। राखि राम रुख धरमु ब्रतु पराधीन मोहि जानि, सबके सम्मत सर्वहित करिया पेमु पहिचानि। भरत बचन सुनि देखि सुभाऊ, सहित समाज सराहत राऊ। सुगम अगम मृदु मंजु कठोरे, अरथो अमित अति आखर थोरे। प्रसङ्ग चलिरहेको छ कि श्री जनकजी महाराज श्री भरतजीका यहाँ पुग्नुभयो अनि यसको निदान के छ त भनेर सोद्धा भरतजी भन्नुहुन्छ, महाराज हजुर जस्तो ज्ञानी मेरा पिता तुल्य भएर हजुरले मलाई सोध्नु यदि उपयुक्त भएन। दोस्रो, या त मलाई श्री रामजीको बैरी भन्ने हुन् या त मलाई प्रेमी भन्ने हुन्। बैरी र प्रेमी दुवै अन्धा हुन्छ, उनीहरूमा विवेक रहँदैन। त्यस कारणले बाहिरका दृष्टिकोणले मैले भने पनि अनुचितै हुने हो, या अन्य कुरा प्रेमका दृष्टिकोणले मैले भने पनि त्यो पनि अनुचितै हुन्छ। त्यसैले हजुर मलाई यो विधाता पनि प्रतिकूल सम्झेर मलाई क्षमा गर्नुहोला। अब यो दुवै अवस्थामा आफ्नो राय व्यक्त गर्नुको कुनै आवश्यकता छैन। त्यसैले गर्नु के पर्यो त? राखि राम रुख, श्री रामजीको भावलाई जानेर मलाई त के सम्झनुस्, पराधीन मोहि जानी। जे धर्मले उपयुक्त हुन्छ, जे नियममा भनिएको छ, मलाई पराधीन सम्झनुहोस्। मेरो भनाइको, मेरो वाक्यको, मेरो भावको कुनै अर्थ छैन। श्री रामजीले के भन्नुहुन्छ, श्री रामजीको रुचि के छ, त्यस अनुसार सबैको सम्मति जेमा छ र सबैको हित हुनेवाला कुरा जेमा हुन्छ, त्यस प्रकार त्यसको पहिचान गरेर हजुरले निर्णय गर्नुहोस्। भरत वचन सुनि देखि सुभाव। अब जनकजी एक्लै जानु भएको थिएन, जनकजीका साथमा सबै समाज पनि गएको थियो। सबै समाजका साथमा जनकजी त्यहाँ उपस्थित हुनुभएको छ। अब भरतजीका यस प्रकार प्रेममा डुबेका, भक्तिमा डुबेका वचनहरूलाई सुनेर अनि जस्तो स्वभाव श्री भरतजीको यहाँ प्रदर्शित भएको छ त्यसलाई देखेर सहित समाज सराहत राहु। राहुको अर्थ के भयो? राजा जनकले आफ्ना समाजका साथमा श्री भरतजीको सराहना गर्नुभयो। सुगम अगम मृदु मञ्जु कठोरे। भरतजीको भाषा कस्तो? भरतजीको बोलीको भाषा यस्तो छ, सुगम पनि छ। सुगमको अर्थ भयो सजिलै जान्न सकिने। साथमा शब्द यस्ता छन्, हामीले जान्यौँ भरतजीले भनेको, आफूले त्यसको अर्थभित्रै खोज्दा अगम, त्यसको अर्थ त अन्य अन्यतिर गइरहेको देखिन्छ। सुगम पनि देखिन्छन्। सुगम हुँदा हुँदै पनि भरतजीको शब्दको रचना, शब्दको छनौट धेरै अगम छ। मृदु मृदु छन्, बोली कोमल छ, मन्जु छ। मन्जुको अर्थ भयो सुन्दर भयो, साथमा कठोरता पनि रहेको छ, कठोरे। अब भन्नुहोस् त, एकै शब्दमा एकै भावमा कोमलता, सुन्दरता, साथमा कठोरता कसरी आउन सक्छ? तर यस्तै भाव त हो यो साहित्य। भरतजीको भावमा कोमलता छ, सुन्दरता छ, तर कठोरता पनि त्यसमा जोडिएको छ। अरथु अमित अति, अति अमित अरथु। शब्द कस्तो? शब्द त्यसमा अक्षर धेरै कम छन्, आखर थोरै, अक्षर कम छन्, थोरै छन्, तर थोरैको अर्थ अति अमित। अतिको अर्थ भयो ज्यादै, अमित भन्नाले जसलाई भन्न सकिँदैन। एउटा हिन्दीमा भन्थे गागर में सागर, सागर कहाँ? गागरमा। यानि कि थोरै अक्षरमा धेरै भन्नु। त यस प्रकारको यो महिमा छ भरतजीको शब्दावलीको, यसलाई बुझ्न बडा कठिन छ। भरत वचन सुनि देखि सुभाऊ, सहित समाज सराहत राऊ। सुगम अगम मृदु मञ्जु कठोरे, अरथु अमित अति आखर थोरे। ज्यो मुख मुकुर मुकुरु निज पानी, गइन जाए अस अद्भुत बानी। भूप भरत मुनि सहित समाजु, गे जहाँ विबुध कुमुद द्विजराजु। ज्यो मुख मुकुर मुकुर निज पानी। अब यहाँ एउटा उदाहरण दियो। हजुर त्यहाँ उभिनु भएको छ, हजुरका हातमा ऐना छ, ऐनामा हजुरले आफ्नै मुख हेर्नुभयो, ठिक छ, ऐना पनि छ, आफ्नै हातले समातेका पनि छौँ अनि आफ्नै मुख पनि त्यहाँ छ। अब त्यहाँ आफ्नै ऐनामा रहेको त्यो मुखलाई समात्न खोज्दा के त्यो हातमा आउँछ? त्यही भएर पनि हातमा आउँदैन। बस यस्तै भए भरतजीका कुरा। भरतजी त्यही हुनुहुन्छ, भरतजीले त्यही भएर बोल्नुभयो, सबै कुरा सबैका समक्ष बोल्नुभयो, हामी सबैले बुझ्यौँ भनेर जस्तो पनि भयो, तर भरतजीको कुरा कसैलाई समझमा आएन। ज्यो मुखो मुकर, ज्यो मुख मुकुर, मुकर भन्छ ऐना सिसा, मुख मुखको आफ्नो मुकर त्यो जो प्रतिबिम्ब देखिएको छ ऐनामा, अनि त्यो ऐना कहाँ छ? हाम्रो हातमा समातेका छ। त्यो मुकुर निज पानी, त्यसलाई हातमा समातेका छौँ, तर गही नजाई, त्यसलाई गही मने समात्न सक्नु, त्यसलाई समात्न सकिँदैन। अस अद्भुत बानी, केलाई समात्न सकिँदैन? त्यही ऐनामा भएको आफ्नै मुखको चित्रलाई पनि समात्न सकिँदैन, त्यहीँनिर त छ सबै। यस्तै सबै कुरा त्यही हुँदा हुँदै पनि अस अद्भुत बानी, अस अद्भुत भरत बानी, यस प्रकारको आश्चर्यमय भरतजीको बाणी भयो। भरतजीको बाणी सबैले त सुने, तर कसैका समझमा त्यो आएन। भूप भरत मुनि सहित समाज। अब राजाले भन्नुभयो, अब हेर यहाँ बसेर केही काम छैन, जति भने पनि कुरा आखिर त्यही, कहीँ केही ननिस्कने भयो, त्यही चक्रमा मात्रै घुमिरहने भयो, बाँकी केही भएन। त यो चक्रमा नै घुमिरहनु, यहाँ बसिराख्नु केही आवश्यक छैन। त्यसैले अब त्यहाँ जाउँ जहाँबाट यसको केही न केही निर्णय हुन सक्छ। भूप राजा जनक, भरतु भरतजी, मुनि वशिष्ठजी सहित समाजो, सहितका त्यहाँ एकत्रित भएका गणमान्य व्यक्तिहरू गे, उनीहरू गए। कहाँ गए? जहाँ जहाँ विबुध कुमुद द्विजराजु, द्विजराजु देवता रूपी कुमुद भन्नाले कुमुदिनीलाई, कुमुदिनी कमलको पुष्प, सेतोवाला कमलको पुष्प, त्यसलाई खिलाउनेवालाको चन्द्रमा, सूर्यको प्रकाशमा त्यो हुँदैन, चन्द्रमाको प्रकाशमा हुन्छ। सूर्यको प्रकाशमा अरू कमल हुन्छ, अनि चन्द्रमा आयो कि अरू सब ती मुर्झाउँछ। अब यहाँ त्यो कुमुदिनीलाई खिलाउनेवाला, कस्तो कुमुदिनी? देवता रूपी कुमुदिनीलाई खिलाउनेवाला चन्द्रमा रूपी श्री रामचन्द्रजी जहाँ गे तहाँ, जहाँ श्री रामजी हुनुहुन्थ्यो त्यहाँ ती सबै समाज मिलेर गे, गेको अर्थ त्यहाँ जानुभयो। जो मुख मुकुर मुकुरु निज पानी गे न जाय अस अद्भुत बानी। भूप भरत मुनि सहित समाजो गे जहाँ विबुध कुमुद द्विजराजु। सुनि सुधि सोच विकल सब लोगा, मनहु मीन गन नव जल जोगा। देव प्रथम कुल गुरगति देखी, निरखी विदेह स्नेह विशेषी। सुनि सुधि सोच विकल सब लोगा।
सुनि सुधि सोच विकल सब लोगा, सबै मानिसहरू कस्ता शोकमा ती सबै व्याकुल भएका देखे। कसले देखे? यी देवताहरू पनि यो सबै हेरिरहनु भएको छ। मनहु मीन गण नव जल जोगा, जोगाको अर्थ लिनुहोस् योगा। मनहु मानव, मीनगणको अर्थ भयो माछाहरूले, नव जल योगा नयाँ जलको संयोग भएको छ। पहिलो पहिलो वर्षाको पानी बगेर आएपछि जब जब ती माछाहरूले त्यसलाई पिउने गर्छन्, ती माछाहरू के हुन्छन्? त्यो बेहोस हुन्छ, यति कडा रूपमा हुन्छ। त्यस्तै यी सबै त्यहाँका समाज सब कस्ता भए त? मानव नयाँ नयाँ वर्षाको जलले मात लागेका माछा जस्तै ती सबै भएका छन्। देव प्रथम, देवताहरूले पहिला के गरे? कुल गुरु गति देखी। वशिष्ठजीमा विश्वास थियो कि गुरु वशिष्ठको आज्ञालाई मान्नुहुन्छ श्री रामजीले। अनि त्यहाँको स्थिति हेरेर त यहाँ त गुरु पनि सोचमा बस्नु भएको छ। प्रथम कुल गुरु गति देखी, अनि त्यसपछि निरखी विदेह, विदेह राजा जनकको निरखी देखेर स्नेह विशेष, ज्यादै स्नेह देखेर, कसप्रति स्नेह? भरतजीका प्रति ज्यादै स्नेह देख्नुभयो। अनि भरतजी प्रतिको जो भाव वशिष्ठजीको थियो त्यो पनि देख्नुभयो। अनि यो सबै देखेर देवताहरूलाई झन् ज्यादा चिन्ता हुन लाग्यो। सुनि सुधि सोच विकल सब लोगा, मन मीन गण नव जल जोगा। देव प्रथम कुल गुरगति देखी, निरखी विदेह स्नेह विशेषी। राम भगति मय भरतु निहारे, सुर स्वारथी हरे हारे। सबको राम प्रेममय पेखा, भए अलेखा सोच बस लेखा। गुरु वशिष्ठजीको हाल पनि त्यस्तै छ। त्यही अनुसारको हाल राजा जनकको भयो। अब भरतकातिर ध्यान गयो। राम भगतिमय भरत निहारे, रामको भक्तिमय भएका, एकै भक्तिमा नै डुबेका भरत निहारे, भरतजीलाई ती सबै देवताहरूले देखे। सुर स्वार्थी, देवताहरू कस्ता? आफ्नो स्वार्थमा डुबेका ती स्वार्थी देवताहरू हरे हियारे, उनीहरूको हृदयको यो तापक्रम, यो मुटुको धड्कन कम ज्यादा हुन थाल्यो। हरि हियारे, त्यसबेला उनीहरू कस्ता भए? आफ्ना हृदयमा नै हारे, हार मानेर बसे। अब लाग्छ कि हाम्रो यो शुभ कार्य हुनेवाला होइन। भरतजी, वशिष्ठजी, साथमा राजा जनकजी, यी सबै मिलेर पक्कै पनि श्री रामजीलाई फिर्ता लिएर आउने हुन्। हरि हियारे, सबको अरूलाई हेरे त अरू कस्ता छन्? सबको सबै त्यहाँ कस्ता छन्? राम प्रेममय पेखा, पेखाको अर्थ भयो देखा। राममा प्रेममय भएका, प्रेम रामजीको प्रेममा मयको अर्थ भयो मग्न भएका सबको सबैलाई त्यहाँ देवताहरूले देखे। अब त के भए?
न केही बोल्ने भए, न एकअर्कासँग ती देवताहरू कुरा गर्ने भए। बा जसरी भित्तामा हामीले चित्र टाँगिदिन्छौँ, भित्तामा झुन्ड्याएको चित्र हल्लिँदैन, बोल्दैन, केही भाव व्यक्त गर्दैन, यस्तै ती देवताहरू भए। भए अलेख सोच बस लेखा, त सोच बस अलेख माने लेख्न सकिँदैन, सोच बस लेखा, उनीहरू सबै शोकका वशमा भए। भए अलेख, उनीहरूका बारेमा लेख्न सकिँदैन, अलेखलाई यहाँ लेख्न सकिँदैन। सोच बस लेखा, चित्र लिखित जस्तो, लेखालाई लिखित भन्नुहोस्, चित्र लिखित जस्ता ती देवताहरू भए। के कारणले? शोकमा विह्वल भएका ती सबै देवताहरू चित्र जस्ता भए। उनीहरूलाई आफ्नो स्वार्थ बाहेकको अरू केही पनि छैन। यति त थाहा हुनुपर्ने हो कि भगवान श्री रामको अवतरण भएकै त्यसका लागि हो। त्यसैका लागि म भूभार हरण गर्छु भनेर त जानु भयो। यति सब जान्दा जान्दै पनि, महिमा जान्दा जान्दै पनि ती देवताहरू बीच बीचमा आफ्नै राजसत्ता, ती सबै देवताहरू यदि बुझ्नुपर्ने हामी सबैको उद्धारका लागि भगवानले अवतार लिनुभएको छ, तर पनि कहिले हामीलाई स्वर्ग मिल्ला? अहिले देवताहरू फुल वर्षाउने हुन्, स्वर्गमा थोडी छन् र आधिपत्य थोडी छन्, उनीहरू कहाँ स्वतन्त्र छन् र? भए अलेख सोच बस लेखा, भए अलेख, यिनीहरूको कुनै लेखाजोखा गर्ने स्थिति भएन। सोच बस लेखा, शोकका वशमा, चिन्ताका वशमा भएर कस्ता भए? लेखा चित्र लिखित जस्तै यिनीहरू भए। राम भगति मय भरतु निहारे, सुर स्वार्थी हरि हारे, सबको राम प्रेममय पेखा, भए अलेख सोच बस लेखा। राम स्नेह सकोच बस कह ससोच सुरराज, रचहु प्रपंच ही पंच मिले, नाही त भयउ अकाज। राम स्नेह सकोच बस, रामजीको प्रेममा मग्न भएका, रामजीको प्रेमका कारणले सकोच बस, संकोचमा रहेका, कह ससोच सुरराज, संकोच पनि छ। अब ससोच चिन्ताका सहितमा सुरराजु देवताहरूको राजा अर्थात् इन्द्रले यस प्रकार भन्न लागे, रचहु प्रपञ्च, यो भएन भाइ, अब त केही न केही प्रपञ्च रच्नु पर्यो। को पञ्च मिली, यी हजुरहरू जो मुख्य मुख्य यहाँ हुनुहुन्छ, हजुरहरू यहाँ बसेर केही प्रपञ्च गर्नु पर्यो। यदि यो प्रपञ्च भएन भने नाहि त भयउ अकाज, हाम्रो यो बनेको काम सबै बिग्रेर जानेछ, सबै समाप्त हुनेछ। यो के के पो गर्नेछन्? ये भरत गए, भरत गएपछि पछि वशिष्ठजी पनि गए, उनका पछि खबर पाएर राजा जनक पनि गए, सबै गाउँले समाज गएर अब यी श्री रामजीलाई फिर्ता ल्याउने हुन् कि क्या हो? राम स्नेह सकोच बस कह ससोच सुरराज, रचहु प्रपंच ही पंच मिले, नाही त भयउ अकाज। सुरन सुमिरे शारदा सराही, देवी देव शरणागत पाही।
फेरि भरत मति करि निज माया, पालु विबुध कुल करी छल छाया। सुरन सुमेरे शारदा सराही। सुरन आधा न ह भएपछि के हुन्छ? बहुवचन हुन्छ। सुरन, सुरनको अर्थ भयो देवताहरूले, सुमेरी स्मरण गरे, कसको? शारदा सराही। शारदाजीको स्तुति गरे अनि आएपछि सराहना गरे कि हे देवी देव शरणागत, ये हामी सबै देवताहरू हजुरका शरणागति छौँ। के भयो? पाही, हाम्रो रक्षा गर देवी। के गर्नु पर्यो? फेरि भरत मती। बस हजुरले पहिले मन्थरा केकैको मती घुमाइदिनु भएको थियो, अहिले यसपालि पहिले माताजीको, यसपालि चाहिँ छोराको भरतको मतीलाई अलिकति घुमाइदिनु पर्यो। त अब यसो गरिदिनुहोस्, फेरि भरत मती। कसरी? हजुरको जो आफ्नो माया छ, करी निज माया। हे देवी, अब हामीहरू सबै हजुरका शरणमा छौँ, हाम्रो रक्षा गर। पालु विबुध कुल, यो देव वंशको सबै देवताहरूको अब हजुरले पालना गर्नुहोस्, हजुरले रक्षा गर्नुहोस्। अरे कसरी गरौँ? यी साधारण होइन, भगवानका आफ्नै अंश हुन्। अब कसरी गर्नु पर्यो? करी छल छाया, जे गरेर भए पनि छल गर्नु, छल छद्म जे गर्नुपर्छ, बस यो भरतको मतीलाई अलिकति घुमाइदिनु हो। सुरन सुमिरी शारदा सराही, देवी देव शरणागत पाई, फेरि भरत मती करी निज माया, पालु विबुध कुल करी छल छाया। विबुध विनय सुनि देवी सयानी, बोली सुर स्वारथ जड जानी। मोसन कहु भरत मति पेरु, लोचन सहसन सूझ सुमेरु। विबुध विनय सुनि, विबुध देवताहरूको विनय बिन्तीलाई सुनि सुनेर कसले? देवी सयानी, सयानी बुद्धिमती देवी सरस्वतीजीले बोली देवताहरूलाई यस प्रकारले भन्नुभयो। सुर हे देवताहरू, स्वार्थ जड जानी, उनीहरूलाई के सम्झनु भयो? स्वार्थमा यी सबै भरिएका छन्, यिनीहरू यी चेतन जस्ता यी होइन, यिनीहरू कस्ता रहेछन् भनेपछि जड जानी, यी जड रहेछन्, मूर्ख रहेछन्। हुन त अब कहीँ भोगका कारणले देवता भएका छन्। अब हे देवताहरू, मोसन कहु भरत मति फेरु, मोसन कहु मसँग भन्दैछौ कि भरतको बुद्धिलाई फिराइदेऊ। लोचन सहस, हजारौं आँखा भएर पनि नसुझ सुमेरु, के यो सुमेरु जस्तो यो ठुलो यस्तो पहाडलाई देखिरहेका छैनौ? एक आँखावालाले पनि भन्छ त्यो पहाड हो। तिमीसँग त कति आँखा छ? इन्द्रका कति आँखा? हजार हजार आँखा। हजार आँखाले पनि के त्यो सुमेरुलाई देख्न सक्दैनौ? विबुध विनय सुनि देवी सयानी, बोली सुर स्वारथ जड जानी, मोसन कहु भरत मति पेरु, लोचन सहसन सोझ सुमेरु। विधि हरि हर माया बडी भारी, सो न भरत मति सकई निहारी। सोमति मोहि कहत करु भोरी, चन्दिनी कर के चण्ड कर चोरी। श्री रामजी स्वयं परब्रह्म हुनुहुन्छ। श्री लक्ष्मणजी त्यही शेषका अवतार हुनुहुन्छ। त्यस्तै श्री भरतजी र शत्रुघ्नजी भन्नुहोस् त शङ्ख चक्र। त यो अब यी सामान्य होइनन् नि। विधि हरि हर माया बढी भारी, विधि ब्रह्माजी हरि विष्णुजी हर शिवजी, यिनको माया कम छ? यिनको आफ्नै माया प्रबल छ। यिनीहरूले त्रिदेवले सोऊ, यी त्रिदेवले न भरत मति सकई निहारी, भरतको बुद्धिलाई बदल्नु त छोडिदिनुस्, यिनीहरूले भरतका बुद्धितिर हेर्न पनि सक्दैनन्। सो मति यस प्रकारको बुद्धि मोही कहत मलाई भनिरहेका छौ करु भोरी, यस्तो बुद्धिलाई भोरी भ्रमित गरिदेऊ, घुमाइदेऊ, विपरीत गरिदेऊ, म गर्न सक्छु? ब्रह्मा विष्णु महेशको यो त्रिशक्तिको यो ताकत छैन कि भरतको बुद्धिलाई घुमाइदेऊ, त मेरो ताकत कहाँबाट हुन्छ? चन्दिनी कर की चण्ड कर चोरी। चन्दिनी, यो चाँदनी कहिले हुन्छ भाइ? चाँदनी हुन्छ रात्रिमा। कसको प्रकाश हो यो? चन्द्रमाको प्रकाश हो। चन्द्रमाको प्रकाशलाई चाँदनी भनियो। अब चाँदनीको जो उज्यालो छ, प्रकाश छ, अब यहाँ चण्डकर चोरी, चण्डकरको चोरी गर्न सक्छ? चण्डकर भन्नाले प्रचण्ड ताप दिनेवालाको सूर्य भगवान। अब एउटा चाँदनीले सूर्य भगवानलाई कहीँ चोरी गर्न सक्छ? त्यस्तो प्रकाश कहीँ दिन सक्छ? सम्भवै भएन। त्यो कल्पना भन्दा बाहिरको कुरा भयो, त्यो कल्पनै गर्दैन मान्छेले। त्यसैले चाँदनीले सूर्यको चोरी गर्न सक्नु कहीँ यो हुन सक्छ? यो सम्भव छ? कदापि छैन। त्यसै कारणले यो तिमीले विपरीत विपरीत कुरा नसोच। विधि हरिहर माया बडी भारी, सोउन भरत मति सकई निहारी। सोमति मोहि कहत करु भोरी, चन्दिनी कर की चण्ड कर चोरी। भरत हृदय सिया राम निवासु, तहाँ के तिमी जहाँ तरनी प्रकाशु। अस कही शारद गई विधि लोका, विबुध विकल निसे मानहु कोका। देवताहरू सबै हात जोडिरहेका छन् कि हे माता, पालु विबुध कुल, यो देववंशको पालना गर्नुहोस्, जसरी हुन्छ होस्, करी छल छाया, छल छद्म जे गर्नु पर्यो गर्नु। यसको उत्तरमा माता सरस्वतीले के भन्नुहुन्छ? भरत हृदय सिया राम निवासो। भरतजीको हृदयमा साक्षात सीतारामजीको निवास छ। अब के मैले त्यहाँ छल गर्न सक्छु?
के मैले त्यहाँ माया गर्न सक्छु? तहाँ कि तिमिर, के मैले तिमिर अँध्यारो गर्न सक्छु, तम फैलाउन सक्छु, अज्ञान फैलाउन सक्छु? जहाँ तरनी प्रकाश, जहाँ साक्षात सूर्यको प्रकाश छ, मैले अँध्यारोलाई अन्धकारलाई लगेर राख्छु भनेर कहीँ यो सोच्न सकिन्छ? यस्तो नसोच्नु, यस्तो गर्न सकिँदैन। सूर्यका अगाडि अँध्यारोलाई कुनै पनि अवस्थामा राख्न सकिँदैन। हजुरहरूको जे इच्छा छ त्यो गर्नुहोस्। यो हजुरहरूले जे भन्नुभयो मेरो बसको कुरा छैन। जय सियाराम। अस कही शारद गई विधिलोका। अस कही यस प्रकार भनेर शारद सरस्वती माता गई गइन् कहाँ? विधिलोका, ब्रह्मलोकमा जानुभयो। विबुध विकल, अब ती देवताहरू झन् व्याकुल भए, देवताहरू झन् परेशान भए। निशिमानहु कोका, जसरी रात्रिको बेलामा चखेवा व्याकुल हुन्छ, त्यस्तै ती देवताहरू पनि विरहमा, आफ्ना मनमा शोकमा, सन्तापमा व्याकुल भए। भरत हृदय सिया राम निवासु, तहाँ कि तिमिर जहाँ तरनी प्रकाशु। अस कही शारद गई विधिलोका, विबुध विकल निशि मानहु कोका। सुर स्वारथी मलिन मन, कीन्ह कुमन्त्र कुठाटु, रचि प्रपञ्च माया प्रबल, भय भ्रम अरति उचाटु। सुर स्वार्थी देवताहरू कस्ता? यी त स्वार्थी बुद्धि भएका यी देवता, यिनीहरूको बुद्धि स्वार्थी, मन कस्तो छ? मलिन, अनेक प्रकारका दोषले युक्त भएका, काम क्रोध मद मोह लोभ सब छैन। किन कुमन्त्र कुठाट रचे प्रपञ्च, प्रपञ्च रचे यिनीहरूले। भन्न थाले कि हामीसँग पनि माया छ, माया प्रबल प्रबल मायाको रचना गरे। यो मायाका कारणले के हुन्थ्यो भनेपछि भय भ्रम अरति उचाटु, चारवटा कुरा यहाँ भने। एक त सबैको मनमा एक अर्काप्रति भय हुने, दोस्रो भ्रम, सही निर्णय कसैले गर्न नसक्ने भए, भ्रमको जाल फैलाउनु, भयको माया जाल फैलाउनु। अरति, अरतिको अर्थ के भयो? रति माने प्रेम। जस्तै भरतजीको श्रीरामजीमा प्रेम छ, त यो मायाको जाल फालेपछि के हुने भयो? रतिको विपरीत हुने भयो, अरति हुने भयो। यो सम्झेर यस्तो मन्त्रादिको प्रयोग गरे। अनि उचाटु, उच्चाटन आदि, छटपटी जस्तो एक ठाउँमा स्थित नरहने यस प्रकारको कुचक्र उनीहरूले रचे। आपसमा कुमन्त्र, कुमन्त्रको अर्थ हो कुमन्त्रणा गरे, नराम्रो निर्णय गरे, कुमन्त्रको अर्थ त्यो भयो। अनि यस प्रकारले यो सल्लाह गरेपछि, षड्यन्त्रकारी सल्लाह भन्नुहोस्, यहाँनिर यिनीहरूले भएको भ्रमको, अरतिको, उच्चाटन आदिको मायाको जाल यिनीहरूले रचे। सुर स्वार्थी मलिन मन, केन कुमन्त्र कुठाटु, रचि प्रपञ्च माया प्रबल, भय भ्रम अरति उचाटु, करी कुचाले सोचत सुरराजु, भरत हात सब काजु अकाजु, गए जनक रघुनाथ समीपा, सन्माने सब रविकुल दीपा। इन्द्रजीले सोचिरहेका छन् कि गर्नु नगर्नु जे पनि छ, अब त हात कसको छ? भरतजीको हात छ। मैले आफ्नो शक्ति जे हुन सक्छ मैले प्रयोग गर्दछु। करी कुचाली, अनि जो जो षड्यन्त्र गर्नु थियो करी गरेर कुचाली, यस प्रकारको षड्यन्त्रद्वारा सोचत सुर राजु। अब देवराज इन्द्र अब सोच्न थाले, भरत हात सब, भरतकै हातमा सबै कुराहरू, काज अकाज, यो काम हुने वा नहुने, यो हात कसको छ? यो हात त भरतजीका छ। यो यहाँ देवराज इन्द्रले आफ्नो गर्न सक्नेवाला माया प्रयोग गरे। त्यसपछि त्यो सोचिरहेका छन्, हेरिरहेका छन्, हेर्नु बाहेक त अरू केही छैन। गए जनक रघुनाथ समीपा, राजा जनक त्यसपछि श्री रामजीका समीपमा जानुभएको छ। सनमाने सब रविकुल दीपा, रविकुलका दीपक श्री रामजीले सबैको स्वागत गर्नुभयो, सबैको सम्मान गर्नुभएको छ र आफ्नो स्थानमा बस्नलाई आग्रह गर्नुभयो। करी कुचाली सोचत सुरराजु, भरत हाथ सबु काजु अकाजु। गए जनक रघुनाथ समीपा, सन्माने सब रविकुल दीपा। समय समाज धर्म अविरोधा, समय समाज धर्म अविरोधा। अब सबै त्यहाँ पुगेका छन्। श्री रामचन्द्रजीले सबैको स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। समयका अनुसारले धर्म अविरोधा, समाजमा पनि न्यायसङ्गत हुनेवाला, धर्मको पनि विरोध नहुने गरी धर्मसम्मत कुरालाई बोले तब रघुवंश पुरोधा। अब त्यहाँ रघुवंश पुरोधाको अर्थ रघुवंशलाई अगाडि नेतृत्वमा रहेर धारण गर्नेवाला। यस्तो कसले गर्छ? पुरोहितले गर्दछ। त रघुवंशका पुरोहित, पुरोधा भन्नाले पुरोहित श्री वशिष्ठजीले त्यहाँ यस प्रकार भन्नुभयो। जनक भरत संवाद सुनाई। पहिले त उहाँले राजा जनक र भरतजीका बीचमा जो संवाद भएको थियो त्यही संवाद जस्ताको त्यस्तै सुनाइदिनु भयो। भरत कहाउती कही सुनाउ। त्यसपछि भरतजीले भनेका कुराहरूलाई कहाउती, भरत कहाउती, भरतजीले भनेका कही यी सबै कुरा आफूले कही, कही माने आफूले बोलेर यस्तो भरतजीले भन्नुभएको हो है भनेर आफ्ना सुहाई सुन्दर वाणीमा त्यहाँ बखान गर्नुभयो। समय समाज धर्म अविरोधा, बोले तब रघु वंश पुरोधा। जनक भरत संवाद सुनाए, भरत कहाउती कही सुहाई। तात राम जस आय सुदेहो, सो सब कर मोर मत एहो। सुनि रघुनाथ जोरी जुग पानी, बोले सत्य सरल मृदु बानी। यहाँ गुरु वशिष्ठले पहिले जे जे आफ्नो वार्ता राजा जनकजीका साथमा भरतजीका साथमा जे जे चर्चा भए, जे जे विचार विमर्श भयो, त्यसका बारेमा सबै कुरा यथावत बताइदिनु भयो, जस्ताको त्यस्तै बताइदिनु भयो। अब यहाँनिर भन्दै हुनुहुन्छ तात राम, हे तात, हे प्यारे, हे राम, जस आयसु देहु। अब म त के निर्णयमा पुगेको छु भने जस आयसु देहु, हजुरले जे आज्ञा दिनुहुन्छ सो सबुक करे, त्यो सबैले गर्नेछन्। मोर मत एहु, मेरो विचारमा त यही निर्णय उपयुक्त छ। हजुरले जे अन्तिम निर्णय गर्नुहुन्छ त्यो नै सबैले शिरोधार्य गर्नेछन्। सुनि रघुनाथ, श्री रामजीले यस प्रकार सुनेर जोरी जुग पानी, जोरी जोडेर जुग दुवै पानी हातलाई, बोले सत्य सरल मृदु बानी, सत्य भाषामा, सरल भाषामा, मृदु कोमल भाषामा यस प्रकार श्री रामजीले भन्नुभयो। तात राम जस आयसु देहु सो सब करे मोर मत एहु। सुनि रघुनाथ जोरी जुग पानी, बोले सत्य सरल मृदु मानी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरू सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुभाव। आज हजुरको दिन शुभ रहोस्। ओम नमन।